हजुर, यहाँलाई हामी दुवैजना को तर्फबाट हार्दिक जय मसीह भन्न चाहन्छु।
जय मसीह।
हजुर, उहाँको नाम मिन थापा दाजु अनि उहाँकै घरमा छु। अहिले हामी अमेरिकाको नेब्रास्का भन्ने राज्यको स्टेटको ओमाहा भन्ने सहरमा छौँ र तपाईँ यहाँ बस्नुभएको कति वर्ष भएको अरे?
झन्डै 8 वर्ष।
झन्डै 8 वर्ष भयो। अनि उहाँ पास्टरको सेवा गर्दै हुनुहुन्छ, कतै नजानु होला। विशेष गरेर उहाँलाई म पास्टरको विषयमा प्रश्न सोध्नेछु, उहाँ कसरी पास्टरीय सेवामा आउनुभयो, आफ्नो विस्वासीहरूले आफ्नो पास्टर अगुवाहरूलाई कसरी सहायता गर्न सकिन्छ, उहाँका यहाँ बस्दाका सेवाको क्रममा भएका चुनौतीहरू र साथै नयाँ आउँदै गरेका पास्टरहरूलाई उहाँले के सल्लाह दिनुहुन्छ, ती विषयहरूमा रहेर प्रश्न सोध्नेछु। तपाईँको परिचयको कुरो गर्दाखेरि तपाईँको नाम मिन थापा, परिवारमा कतिजना सदस्य?
हजुर। 4 जना टोटल।
4जना। तपाईँको मिसेस?
मेरो श्रीमती, छोरा, छोरी र म गरेर 4 जना।
हजुर। कति कति वर्षको हुनुभयो छोरीहरू छोराहरू?
छोरा 18 वर्ष, अब 19मा लाग्छ।
हजुर,
अनि छोरी चाहिँ 14 वर्ष।
14। ए, अनि तपाईँको जन्म पोखरामा?
हजुर, पोखरा चाहिँ मेरो जन्मस्थल।
अनि त्यसपछि 2000 कहिले आउनुभयो यहाँ?
हामी 2010, म चाहिँ 2010मा आएँ।
हजुर।
अनि मेरो परिवार चाहिँ 11को जनवरीमा, म चाहिँ 10को अक्टोबरमा चाहिँ म आएको।
ए ए हजुर। तपाईँ यहाँ अहिले पास्टरको सेवा गर्दै हुनुहुन्छ, तपाईँको चर्चको नाम?
हजुर। मेरो चर्चको नाम चाहिँ अभिषेक नेपाली चर्च, यो चाहिँ ओमाहामा।
हजुर, ओमाहामा।
हजुर।
ए, सेवा चाहिँ कति बजीदेखि हुन्छ नि?
हामीहरूको सेवा अमेरिकामा चाहिँ अर्काको भवनमा गर्नु परेको कारणले गर्दाखेरि
हजुर
उहाँहरूको सेवा सिद्धिएपछि हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि 12 देखि 2 बजीसम्म हाम्रो सेवा।
12 देखि 2 बजीसम्म। ए, कति वर्ष भयो तपाईँ त्यहाँ पास्टरको हुनुभएको?
अब 3 वर्ष, झन्डै 3 वर्ष हुन लाग्यो।
कतिजना पास्टर?
2015बाट हामी चाहिँ 3जना पास्टरहरू छौँ।
ए, यो पास्टरको सेवामा तपाईँ कसरी आउनुभयो, कहिलेबाट सुरु गर्नुभयो?
यो चाहिँ एउटा लामो लामो चाहिँ एउटा कथा भनौँ कि अथवा चाहिँ कहानी जस्तो छ।
हजुर
पास्टरको सेवाकामा त भर्खरै 2015मा त्यहाँबाट सुरु गरेको हो। तर त्योभन्दा अगाडि चाहिँ मण्डलीको डिकन, एल्डर, जवान सङ्गतिको कोअर्डिनेटर, वर्सिप टिमको कोअर्डिनेटरको रूपमा चाहिँ मैले चाहिँ सेवकाई गरेको हो।
हजुर।
अनि त्यो यो पास्टरको सेवाकाईमा चाहिँ आउने चाहिँ अब त्यो नेपालदेखि नै सुरु हुन्छ यसको चाहिँ कथा भनौँ कि स्टोरी।
हजुर
विशेष गरेर चाहिँ नेपालमा सेवाकाई गर्दै गर्दाखेरि म चाहिँ त्यतिखेर चाहिँ मण्डलीमा, रामघाट मण्डलीमा प्रभुले एउटा बोलावट दिनुभयो मलाई, अनि सेवाकाईको, पास्टर सेवाकाईको लागि।
हजुर। हजुर।
अनि त्यो चाहिँ उहाँले दर्शन पनि दिनुभयो, सपना पनि बोल्नुभयो र साथसाथै अरू व्यक्तिहरूद्वारा पनि त्यसको चाहिँ कन्फ्रन्टेसन गर्ने कुराहरू भयो।
भनेको पहिला दर्शन भन्नुभयो, सपना भन्नुभयो, अनि फेरि अरू साथीहरूबाट पनि यो चाहिँ पक्का भयो भन्नुभयो।
हजुर।
दर्शन चाहिँ के थियो, सपना चाहिँ के थियो, अनि साथीहरूबाट कसरी पक्का भयो?
सपना चाहिँ के थियो भन्दाखेरि मान्छेहरू, विश्वासीहरू म चर्चमा चाहिँ एकदमै छरपष्ट भएर अलिकति चाहिँ यताउति भइराखेको र हराइराखेको, छुटिराखेको, कति मानिसहरू चाहिँ प्रभुमा आएर पनि फेरि चाहिँ अब संसारतिर फर्केको त्यस्तो, अनि एकदमै चाहिँ त्यो बिजार भन्छ नि, एकदमै यत्रतत्र भएको, त्यस्तो तितिर भएको, त्यस्तो चाहिँ सपना मैले देखेँ।
हजुर। तितर बितर अवस्था।
अनि यसैमा पनि छ होइन, मेरा भेडाहरू चाहिँ बरालिएका छन् भनेर त्यो वचन। त्यसपछि त्यो सपना देखे लगत्तै केही त्यसकै वरिपरि केही नजिकमै एक दिन चर्चमा बस्दै गर्दाखेरि चाहिँ प्रभुले मलाई चाहिँ त्यो भजन सङ्ग्रह 23बाट अनि एउटा गोठालोको कामको लागि चाहिँ मलाई प्रभुले चाहिँ उहाँले चाहिँ मलाई बोलावट दिनुभयो गोठालोको कामको लागि। त्यसपछि
त्यो तितर बितर भएको चाहिँ सपनामा देख्नुभयो।
हजुर,
अनि भजन सङ्ग्रह 23 चाहिँ पढ्दै गर्दा।
त्यहाँ चाहिँ मलाई चाहिँ चर्चमा त्यहाँ बसेर चाहिँ पढ्दै गर्दाखेरि अनि हामी सबैजना चाहिँ त्यहाँ वर्सिप गर्दै थियो, तर मलाई चाहिँ म चाहिँ त्यतिखेर मेरो पालो थिएन वर्सिप लिड गर्ने, त्यसले गर्दा म छेउमा बसिराखेको थिएँ।
हजुर।
वर्सिप सुरु गरेपछि मलाई चाहिँ एकदमै त्यो ऊ भयो कि म चाहिँ अब भजन सङ्ग्रह चाहिँ प्रभुले त्यहाँ देखाउनु भयो, 23 अध्याय खोलेर पढ भनेर। अनि त्यसपछि त्यहाँबाट चाहिँ प्रभुले मलाई भन्नुभयो कि मैले चाहिँ तँलाई चाहिँ अब पास्टरको सेवकाईको लागि चाहिँ नियुक्त गरेको छु भनेर। अनि अलिकता चाहिँ त्यति साह्रो त्यतिखेरको कन्टेक्स्टमा चाहिँ पत्यार लाग्दो पनि थिएन, तर त्यो चाहिँ त्यो सपना र त्यो बोलावट चाहिँ त्यो पाएपछि अनि मनमा चाहिँ एकदमै स्ट्रङली लाग्यो कि प्रभुले मलाई चाहिँ उहाँको सेवकाईको लागि चाहिँ पास्टर सेवकाईको लागि चाहिँ बोलाउनु भएको भनेर
तपाईँहरूलाई त्यो महसुस भयो।
भयो।
अनि त्यसपछि तपाईँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ अरू बाटो पनि यो चाहिँ पक्का भयो भनेर, पछि के भएको थियो?
त्यसपछि अनि मैले चाहिँ त्यो एकदमै चाहिँ त्यो भएपछि मैले आफ्नो परिवारमा पनि सेयर गरेँ, मैले मेरो श्रीमतीलाई विशेष गरेर। र त्यसपछि अनि हामी चाहिँ त्यो एकदमै ताजा थियो त्यो वचन र बोलावट र त्यसपछि सपनाको कुराहरू। अनि एक दिन चाहिँ हामी जहाँ जुन घरमा भाडामा बस्थ्यौँ त्यही घरकै हाम्रो रामघाटको सुभाष गुरुङ भाइ, उहाँलाई चाहिँ प्रभुले चाहिँ मेरो लागि भनेर यूहन्ना 21 अध्याय पत्रुस र येशू ख्रीष्टको वार्तालापको बारेमा चाहिँ देखाउनु भएछ त्यो खण्ड। अनि उहाँले मलाई आएर भन्नुभयो, मलाई चाहिँ प्रभुले चाहिँ यो खण्ड तपाईँको लागि देखाउनु भएछ, विशेष गरेर चाहिँ प्रभु येशूले चाहिँ के तिमी सिमोन पत्रुसलाई मलाई प्रेम गर्छौ, अनि त्यसपछि चाहिँ यदि तिमीले साँच्चै नै मलाई प्रेम गर्छौ भने मेरा भेडाहरूलाई चराऊ भन्ने त्यो कुरालाई एकदमै विशेष जोड दिएर सुभाष भाइले चाहिँ मलाई चाहिँ प्रभुले मलाई देखाउनु भएको भनेर भन्नुभयो। अनि त्यसले चाहिँ अलिकता मलाई चाहिँ पक्का गर्यो कि साँच्चै नै यो मेरो मनमा आएको विचार मात्रै होइन रहेछ, तर साँच्चै नै प्रभुबाट नै हो रहेछ भन्ने कुराहरू।
भनेपछि तपाईँले सपना पनि देख्नुभयो, त्यो बाइबल भजन सङ्ग्रह 23 स्तुति आराधनाको बेलामा पढेपछि ओहो यो चाहिँ म चाहिँ परमेश्वरले सेवाको लागि बोलाउँदै हुनुहुन्छ भन्ने कुरो महसुस गर्नुभयो।
हजुर
र अनि सुभाष भाइले आएर चाहिँ दाईको लागि भनेर उहाँले त्यो खण्ड पनि सुनाउनु भयो।
हजुर, प्रभुले देखाउनु भयो भनेर।
त्यसलाई चाहिँ तपाईँलाई
अनि त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो एकजना रामघाट चर्चकै दिदी हुनुहुन्छ प्रमिला गुरुङ, उहाँले चाहिँ त्यही सिलसिलामा त्यस अब अलिक पछि हो, उहाँले के भन्नुभयो भने घरमा आएर मलाई चाहिँ एउटा सपना प्रभुले देखाउनु भयो, सपना कि दर्शन जस मलाई पक्का चाहिँ मैले बिर्सेँ। अनि उहाँले भन्नुभयो कि तपाईँले चाहिँ एकदमै यो चर्चको वरिपरि चाहिँ फुलहरू एकदमै ओइलाइरहेको है, अनि सुक्खा भएको अवस्थामा चाहिँ तपाईँले चाहिँ फुलहरूमा चाहिँ पानी हालेको चाहिँ मैले त्यो सपना देखेँ। तपाईँलाई प्रभुले चाहिँ त्यो पानी हाल्ने कामको लागि तयार गर्दै हुनुहुन्छ भनेर उहाँले चाहिँ, उहाँ चाहिँ अलिकति अगमबाडी पनि धेरै प्रभुबाट अगमबाडीहरू चाहिँ उहाँले चाहिँ पाउने र बोल्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँले त्यो भनेपछि अनि मलाई अझै झन् पक्का भयो, यो आफ्नो दुईवटा सपना र त्यसपछि भजन सङ्ग्रह 23 र सुभाष भाइको चाहिँ यूहन्नाको 21 र त्यो दिदीले चाहिँ त्यो फुलमा त्यसको गोडमेल गर्ने, त्यसको वास्ता गर्ने र पानी हाल्ने त्यो काममा चाहिँ प्रभुले मलाई चाहिँ मेरो सेवकाईको लागि भनेर चाहिँ खटाउनु भएको रहेछ भनेर उहाँले चाहिँ भन्नुभयो।
कति समय अवधिको बिचमा यो कुरो भएको थियो?
त्यो मलाई एकदम एक्ज्याक्ट त छैन, मेरो चाहिँ 5-6 महिना त्यस्तै होला जस्तो लाग्छ मलाई, 5-6 महिनाको बिचमा
कहिले कुन सालतिरको कुरो होला यो?
2006-7तिर जस्तो लाग्छ। हजुर हजुर।
2006-7तिर हो। त्यसपछि तपाईँले के गर्नुभयो, चर्चलाई सुनाउनु भयो?
त्यसपछि अनि यो मलाई चाहिँ एकदम कन्फर्म भएपछि मैले चर्चको अगुवाहरूसँग पनि बाँडेँ। त्यतिखेरको अवस्थामा चाहिँ अनि उहाँहरूले चाहिँ प्रार्थनामा राख्नलाई भन्नुभयो।
हजुर।
मैले चाहिँ रियालिटीमा यो चाहिँ हुन्छ कि हुन्न भन्ने कुरा पनि मलाई कतिचोटि चाहिँ अलिकता शङ्का चाहिँ अथवा चाहिँ दोधार हुन्थ्यो। तर मैले चाहिँ हेरेको चाहिँ हाम्रो नेपालमा रामघाट चर्चको कन्टेक्समा हेरेको रहेछु, प्रभुले हेर्नुभएको चाहिँ अमेरिका कन्टेक्समा,
ए
अनि त्यसको लागि चाहिँ प्रभुले तयार गर्नुभएको रहेछ।
अँ
अनि जस अगुवाहरूले पनि प्रार्थनामा राख्नुभयो।
अँ
पछि त्यसपछि प्रार्थनामा राखिसकेपछि केही समय बित्दै गयो। 2010मा हामी यता अमेरिकामा आउने मौका भयो परिवारसँगै।
अँ
अनि त्यसपछि यहाँ आएपछि यहाँको विश्वासीहरूको अवस्था, विशेष गरेर उहाँहरूलाई चाहिँ चाहिने यो परमेश्वरको वचनको भोजन खुवाउने कुरामा चाहिँ धेरै एकदमै खड्केको अनुभव पनि भयो।
हजुर।
र अरू त्यसको साथसाथै धेरै अरू क्षेत्रमा पनि सेवकाई गर्ने उहाँहरूलाई त्यो भएपछि बल्ल चाहिँ हामीले चाहिँ अनि बिस्तारै बिस्तारै प्रभुले चाहिँ हामीले त्यसको लागि तयार गर्नुभएको रहेछ भन्ने याद भयो।
ए
अनि त्यसको लगत्तै हामी 2015मा चाहिँ जब हाम्रो अरू अगुवाहरूले पास्टरहरूले चाहिँ मलाई तपाईँले पनि पास्टरको सेवकाई गर्नुपर्छ भनेपछि मलाई एकदम झलस्स मलाई त्यो याद चाहिँ आयो। मैले चाहेर पास्टर सेवकाई गर्छु भनेर भनेको नि होइन, म बाहिर बसेरै गर्छु, म तपाईँहरूलाई सहायता गर्छु भनेर चाहिँ अब हामी चाहिँ एउटा मिसनरीको रूपमा भएको कारणले गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि होइन तपाईँ बस्नैपर्छ, गर्नुपर्छ, यो चाहिँ एकदमै आवश्यक कुरा हो, अहिले मण्डलीको लागि तपाईँको खाँचो छ भनेपछि अनि बल्ल अनि मैले त्यो कुरा सम्झेँ। फेरि एकदम स्ट्रङली त्यो कुरा याद आयो मलाई, पहिलाको त्यो बोलावटको कुराहरू।
पहिलाको भनेपछि 2006 भनेपछि 7, 8, 9, तपाईँ 10मा आउनुभयो यहाँ, करिब करिब 3.5-4 वर्ष जस्तो रामघाटमा हुँदाखेरि तपाईँ केसम्म हुनुभयो?
हजुर हजुर।
तपाईँ वर्सिप?
म चाहिँ पहिला सुरुमा चाहिँ रामघाटमा जवान सङ्गतिको अगुवा भएर अनि कोअर्डिनेटर गरेँ लामो समय जवान उसमा युथमा त्यो त अलिअलि धेरै 14-15 वर्षै।
हजुर।
त्यसपछि त्यहाँबाट वर्सिपको पनि म चाहिँ मेन लिडर भएर त्यहाँ सेवकाई गरेँ।
हजुर।
अनि त्यसको साथसाथै म डिकनको पनि सेवकाई गरेँ र सायद 2008तिर हुनुपर्छ कि त्यसको लास्टतिर चाहिँ फेरि मण्डलीको एल्डर, नेपाल रामघाटमा चाहिँ एल्डर भने पनि एउटा पास्टरी सेवकाई नै थियो।
हजुर।
अरू साना साना चर्चमा पनि पास्टरी सेवकाई काम गर्नु पर्थ्यो।
हजुर।
अनि त्यो चाहिँ झन्डै 1-1.5 वर्ष जति त्यहाँ एल्डरको सेवकाई पनि गरेँ।
भनेपछि तपाईँले त्यहाँ एल्डरको पनि सेवा कार्य गर्नुभयो।
हजुर।
अनि त्यो 3-4 वर्षको बिचमा मलाई त पास्टर उनीहरूले बोलाउनु भएको छ, तपाईँ चाहिँ 1.5 वर्ष भने चाहिँ करिब करिब 2.5 वर्ष जस्तो त्यतिकै पर्खिनु भयो। त्यतिखेर मनमा के लागेको थियो, खै त नि मलाई त एल्डर भनेको पास्टर भनेको भएन जस्तो त्यस्तो त लागेन?
त्यस्तो के लागेन मलाई।
हजुर।
मलाई अलिकति खालको चाहिँ के हो भने रामघाटमा चाहिँ यो पोसिबल छ कि छैन भन्ने जुन ठाउँमा बसेको थिएँ नि म मण्डलीमा, त्यो चाहिँ मलाई त्यसमा चाहिँ अलिकति मलाई कस्तो त लाग्थ्यो। तर प्रभुले मलाई दर्शन दिनुभयो, म अहिले भर्खर तुरुन्तै हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लागेन। अब बाइबलमा दाउदको जीवनमा हेर्दाखेरि पनि राजाको अभिषेक भएर होइन 30-35 वर्ष कति वर्ष उसले पर्खिनु पर्यो राज सिंहासनमा जानको लागि। अनि त्यस कारणले गर्दाखेरि समय को पनि कुरा आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी समयलाई पर्ख्यौँ भने प्रभुको योजना सबै पुरा हुन्छ समयमा।
हजुर मित्र, यहाँ अहिले हामीसँग हुनुहुन्छ मिन थापा। उहाँको जन्म पोखरामा भयो अनि उहाँले सपनामा दर्शन पाउनुभयो, बाइबलबाट उहाँले बोलावट महसुस गर्नुभयो, साथीभाइहरूबाट पनि परमेश्वरले मण्डली सेवाको लागि बोलाउनु भएको कुरो उहाँले सेयर गर्नुभयो। अनि उहाँसँग अरू थप प्रश्नहरू पनि सोध्नेछु। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँको तरकारी डढाएको छ कि छैन यसो चेक गर्नुहोस् है। म थप प्रश्न सोध्छु उहाँलाई। भनेपछि तपाईँ पास्टर बन्दाखेरि तपाईँले सुरुमा चाहिँ नि पास्टर बन्ने कुरामा चाहिँ सपना देख्नुभयो।
हजुर।
अब पास्टर बन्नलाई सबैले सपना देख्नै पर्छ?
सपना प्रभुले चाहिँ आफ्नो सेवकाईको बोलावटको लागि विभिन्न माध्यमहरू प्रयोग गर्नुहुन्छ। कहिले व्यक्तिलाई प्रयोग गर्नुहुन्छ, कहिले सपनाद्वारा, कहिले दर्शनद्वारा, कहिले चाहिँ अब अरू माध्यमद्वारा। अनि त्यसका कारणले गर्दाखेरि पास्टर बन्नलाई दर्शन सपना देख्नुपर्छ भन्ने छैन, तर जसरी भए पनि जुन माध्यमबाट भए पनि प्रभुको बोलावट चाहिँ पक्का हुनुपर्छ। बोलावट नभइकन आफ्नो मनले चाहेर अथवा चाहिँ भनौँ न आफ्नो मनको कुरा सुनेर चाहिँ त्यतिकै चाहिँ अब गाह्रो हुन्छ। त्यो सेवकाईभन्दा पनि बढी चाहिँ पदीय प्रलोभनको कुराहरू आउन सक्छ। त्यसपछि प्रिभिलेज, धेरै प्रिभिलेज हुन्छ, त्यो प्रिभिलेजको दुरुपयोग हुनसक्छ। त्यसले गर्दा
भनेपछि पास्टर अगुवा बन्नलाई खास सपना देख्नु त परेन।
परेन।
अब तपाईँले चाहिँ नि करिब करिब 2000 कतितिरबाट सेवा गर्न सुरु गर्नुभयो अरे?
चर्चमा चाहिँ नि विभिन्न तरिकाले?
नेपालदेखि नै।
हजुर।
म त खास सुरु गरेको चाहिँ वर्सिप होइन, माफ गर्नुहोस्, जवानहरूको अगुवाबाट झन्डै झन्डै म त्यतिखेर 18-19 वर्षको थिएँ।
भनेपछि करिब करिब तपाईँले 18-19 वर्ष नै मण्डलीमा एक किसिमले सेवा गर्दै आउनु भएको छ।
हजुर हो,
अनि अब फुल पास्टरको रूपमा सेवा गर्न थालेको चाहिँ करिब करिब 15मा भनेपछि 3 वर्ष जस्तो हुँदैछ।
3 वर्ष। हजुर
यो दौडानमा अवश्य पनि विश्वासीहरूले आफ्नो पास्टरलाई पनि माया गर्न चाहन्छन्, सहायता गर्न चाहन्छन्, तर कतिचोटि उहाँहरूलाई थाहा हुन्न।
हो।
तपाईँले चाहिँ यसो गऱ्यो भने चाहिँ पास्टरहरूलाई सहायता मिल्छ है भनेर विश्वासीहरूलाई सल्लाह दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ
एउटा चाहिँ त अब आत्मिक रूपमा चाहिँ प्रार्थना,
पास्टर अगुवाको लागि?
विश्वासीहरूले पास्टरको लागि गर्नु सबैभन्दा ठुलो काम त्यो चाहिँ प्रार्थना र प्रार्थनाको ब्याकअप।
हजुर।
किनकि अगुवाहरू भइसकेपछि, पास्टरहरू भएपछि मैले अघि नै भने प्रिभिलेजहरू धेरै हुन्छ, त्यसको दुरुपयोग हुने चान्सेस पनि बढी नै हुन्छ। त्यस कारणले गर्दाखेरि शैतानले पनि टार्गेट पास्टर अगुवाहरूलाई नै गर्छ अथवा उनीहरूको परिवारलाई। त्यसले गर्दाखेरि चाहिँ प्रार्थनाको ब्याकअप, प्रार्थनाको चाहिँ एउटा पर्खाल चाहिँ निर्माण गर्नुपर्छ, त्यो चाहिँ हुनुपर्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ पास्टरहरूलाई चाहिँ विश्वासीहरूबाट चाहिँ एउटा ठुलो अपेक्षा भनेको चाहिँ प्रार्थना।
विश्वासीहरूले पास्टर अगुवाहरूलाई प्रार्थना गरिदिनु पर्यो।
हजुर।
ओके।
अनि त्यसको साथसाथै अब अमेरिकाको कन्टेक्स्टमा अब के छ भने अब विश्वासीहरू धेरैजना चाहिँ अब नेपाली भाषा बोल्ने विश्वासीहरू चाहिँ आफै गर्न सक्ने अवस्थामा हुनुहुन्न सबै कुराहरू भाषाको कारणले गर्दाखेरि र अरू धेरै चाहिँ अब नयाँ खालको टेक्नोलोजी संस्कृतिको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ विश्वासीहरूबाटै अलिकति सक्ने जान्ने बुझ्नेले अब पास्टरलाई चाहिँ हात बटाउनु भयो भने धेरै सजिलो हुन्छ। त्यो चाहिँ अब कति अवस्थामा चाहिँ पास्टरले नै लानुपर्छ, अब बिरामीहरूलाई अस्पतालमा एपोइन्टमेन्ट बनाउनुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ, घर किन्नेदेखि लिएर गाडी किन्नेदेखि कुरामा चाहिँ इन्भल्भ हुन समयको कारणले गर्दाखेरि अलिकति गाह्रो छ। त्यो बेलामा चाहिँ अरू जवानहरू अथवा चाहिँ अलिकति पढे लेखेकाहरूले जसले सक्नुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरामा हात बटाइदिनु भयो भने पास्टरलाई चाहिँ पास्टरको सेवकाईमा र त्यो सेवकाईलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढाउन चाहिँ अलिक सजिलो हुन्छ।
भनेपछि पास्टरले गर्ने कामहरूमा विशेष गरेर यो बिरामी लाने कुरो, ल्याउने कुरो, कतिवटा काम गरिदिने कुरोमा पास्टरले मात्र होइन, विश्वासीहरूले पनि एकअर्कालाई सहायता गर्नु पर्यो।
हजुर।
ओके। अनि अब तपाईँ आएर यहाँ चाहिँ नि सेवा गरिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँले पास्टरी सेवामा अहिले चाहिँ नि जो भोग्नुभएको, आफ्नो जीवनमा महसुस गर्नुभएको चुनौतीहरू के के हो?
अमेरिकामा अब भन्दा अब मान्छेले भन्दाखेरि चाहिँ थर्ड हेभेन पनि भन्छ होइन अमेरिकालाई।
हजुर।
सबै कुरा सुविधा सम्पन्न कुराहरू छ, पाएको कुराहरू चाहिँ अफोर्डेबल पनि छ, चाहेको कुराहरू। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो च्यालेन्जेस भन्नाले अब एकदम त्यस्तो उता डाइरेक्टली देख्दिनँ, तर आत्मिक रूपमा पनि एउटा मण्डलीमा चाहिँ अहिले के छ भने अमेरिकामा भएको नेपाली भाषी मण्डलीहरूमा समयको अभाव चाहिँ ठुलो च्यालेन्ज हो। किनभने यहाँ चाहिँ अमेरिकामा रात दिन एउटै छ, मान्छेले रातमा काम गर्ने पनि गरिरहेको छ, दिउँसोमा काम गर्ने काम गरिरहेको छ। त्यसले गर्दाखेरि मण्डलीमा अब आउने विश्वासीहरू पनि कोही राति काम गर्नुहुन्छ, कोही दिउँसो काम गर्नुहुन्छ, कोही बिहान काम, कोही बेलुका काम हुन्छ। त्यसले गर्दाखेरि विश्वासीहरूलाई एउटा सिस्टमेटिक रूपमा उनीहरूलाई चाहिँ हुर्काउने, बढाउने, खुवाउने त्यो कुरा गर्नलाई अलिक गाह्रो छ, त्यो समयको कारणले गर्दाखेरि, समय अभावको कारणले गर्दा।
पहिला पहिला भन्ने गर्थ्यो नि हाम्रो गाउँघरतिर, खाना पुगेन भने छोराछोरीहरू कुपोषित हुन्छ भन्थ्यो नि।
हजुर,
यो तपाईँहरूलाई आत्मिक रूपमा खुवाउनलाई अलिकति समय छैन।
हो गाह्रो छ। अर्को कुरा चाहिँ हामी चाहिँ त्यो कन्टेक्स्टबाट आएको हुनाले हामीले सजिलै भाषा बुझ्न सक्दैनौँ। नयाँहरू हुनुहुन्छ, झन् बाइबलीय क्रिस्चियन भाषा भनौँ न, त्यो चाहिँ अब सिक्न टाइम पनि लाग्छ। र अर्को कुरा चाहिँ मेरो भित्री इच्छा पनि त्यसो कि मण्डलीमा चाहिँ वचनको सेवकाई चाहिँ धेरै राम्रो सिस्टमेटिक ढङ्गले अगाडि लानुपर्छ। विशेष गरेर चाहिँ शिक्षा दिने कुरामा, विश्वासीहरूलाई सिकाउने कुराहरूमा, जुन कुरामा चाहिँ हामी अमेरिकामा बसेको नेपालीहरू मात्रै होइन, संसारभरि भएको नेपालीहरू, नेपाली मण्डलीमा चाहिँ एउटा खड्केको कुरा चाहिँ के भने शिक्षाको कमी।
त्यो चाहिँ तपाईँलाई एकदम त्यो शिक्षा दिने काम चाहिँ एउटा चुनौतीपूर्ण रह्यो।
हजुर,
अरू चुनौती के छ?
शिक्षा दिने एउटा चाहिँ भयो भने अर्को चाहिँ अब समयकै एउटा चुनौती, अर्को त्यो पनि चुनौती हो। अरू चुनौतीहरूमा खासै त्यस्तो त देख्दिनँ, तर कतिपय धेरैजना अगुवाहरूले चाहिँ कुरा गर्नुहुन्छ। त्यो के भने यहाँ अमेरिकामा चाहिँ मृत्युपछि यो चिहानको व्यवस्थापन, त्यो फ्युनरलको त्यसको खर्च, त्यो पनि एउटा च्यालेन्जिङ छ अमेरिकामा।
ए।
अन्तत चाहिँ वास्तवमा चाहिँ आर्थिक भार चाहिँ वास्तवमा अन्तमा आएर चाहिँ विश्वासी अथवा चाहिँ उनीहरूको परिवारलाई नै हुने हो, तर पास्टर पनि त्यसमा चाहिँ आफ्नो जिम्मा लिइसकेको कारणले गर्दाखेरि आत्मिकी बाबुको हिसाबले त्यसको एउटा भार पास्टरहरूमा पनि पर्न जान्छ। अनि त्यो पनि एउटा चाहिँ च्यालेन्ज हो अमेरिकामा,
त्यसैले मित्र, अहिले पास्टर मिन थापा दाजुले भन्दै हुनुहुन्छ कि उहाँ सेवामा आउने कुरो पनि बताउनु भयो। अनि चुनौतीको कुरो गर्दाखेरि पहिलो कुरो यहाँ समय अभाव भएकोले आत्मिक रूपमा हुर्काउने कुरोमा एउटा चुनौती छ, प्लस दोस्रो चाहिँ अलिकति त्यसलाई अझ छोटोमा भन्नुपर्ने कसरी भन्नुहुन्छ अरे दोस्रो चुनौतीलाई?
त्यो फ्युनरल कुरा।
यो समाधि स्थल भनौँ न, यो मान्छेको मृत्यु पछाडि अब त्यसमा जुटाउने खर्च पनि एउटा चुनौती नै देखिन्छ। पास्टर पनि त्यहाँ सहभागी हुने भएकोले त्यो दुखी शोकले डुबेका मानिसहरूलाई त्यो उत्साह दिँदाखेरि त्यो पनि एउटा चुनौतीको रूपमा तपाईँले देख्नुहुन्छ। हजुर, अब यो मिनिस्ट्रीको कुरो गर्दाखेरि म आफै पनि एउटा पास्टर भएको नाताले कसैले चाहिँ म चाहिँ पास्टर बन्न चाहन्छु भन्दाखेरि उत्साह पनि लाग्छ, एकदम रमाइलो पनि लाग्छ।
हजुर, राम्रो कुरा
तर अर्कोतिर फेरि कतिचोटि हैत्तेरी यो त साह्रै गाह्रो रहेछ, म त सक्दिनँ हो, अब म पास्टरको सेवा छोड्छु भनेर कतिचोटि एकदमै थाकेर एकदमै गाह्रो भएर यो पास्टरको सेवा छोड्दाखेरि त्यसले दुखाउँछ पनि।
हो।
अनि तपाईँले अहिलेसम्मको अनुभवमा नयाँ आउँदै गरेका पास्टरहरू अथवा कोही मान्छेहरू एकदमै थकित भएर अब चाहिँ म यो सेवाको काम गर्दिनँ भनेर भन्दै गरेका मानिसहरूलाई उत्साह दिनु पर्यो भने के भन्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा त के छ भने अब यदि कुनै पनि सेवकाईमा लाग्नु हो भने हामीले चाहिँ परमेश्वरको बोलावटलाई सुन्नुपर्छ।
हजुर। हजुर।
आफ्नो मनबाट आएको विचारहरूलाई होइन सुन्ने होइन कि परमेश्वरबाट आएको बोलावट के हो त्यो चाहिँ हामीले सुन्नुपर्छ। किनकि क्रिस्चियन सेवकाईको क्षेत्रमा चाहिँ जुनसुकै क्षेत्रमा हामी लागे पनि एउटा चाहिँ अब उता सेक्युलर वर्ल्डको जस्तो गरेर चाहिँ अब यो पोजिसनमा यति समय बस्यो अब सिद्धियो भन्ने हुन्न। यो त एउटा लाइफ लङ एउटा चाहिँ जिम्मेवारी हो। त्यस कारणले गर्दाखेरि हामीले एकदम गहन कुरा भएको कारणले गर्दाखेरि राम्रोसँग बुझेर परमेश्वरको बोलावटलाई सुनेर थाहा पाएर मात्रै हामी चाहिँ लाग्नुपर्छ। कतिचोटि हामी चाहिँ मनको कुरा सुनेर हृदयको कुराहरूलाई मात्रै विचार गरेर अनि अर्काले गरेको देखेर होइन, ओ राम्रो हुँदो रहेछ, मान सम्मान पाउँदो रहेछ भनेर मात्रै अर्कालाई हेरेर चाहिँ म पनि पास्टर बन्छु, अगुवा बन्छु भन्ने त्यो धारणाले अन्तमा चाहिँ के गर्छ भन्दाखेरि एकदिन मान्छेलाई थकित हुन्छ, कालान्तरमा गएर चाहिँ थकित हुन्छ, बोझ हुन्छ, भार हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यदि तपाईँ बोलावट सुनेर आउनुहुन्छ भने तपाईँले गरेको हरेक सेवकाईमा तपाईँ चाहिँ रमाउनुहुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँलाई भारको सट्टा चाहिँ आशिष लाग्छ। तर आफ्नो मनको कुरा सुनेर हामी सेवकाईमा आएर म पनि अब चाहिँ फलानाले गर्यो, म पनि किन नसक्ने, म पनि पढेको छु भनेर हामी चाहिँ बोलावट पनि आयो भने चाहिँ त्यो चाहिँ पछि चाहिँ फलदायी होइन, तर झन् पीडा हुन्छ।
भनेपछि बुझेर जानेर पास्टर के हो भन्ने कुरो सबै भूमिका अथवा सबै कुरो अनुभव त नभनौँ, सबै कुरा चाहिँ नि थाहा पाएर आउनु पर्यो।
थाहा पाएर
ए पास्टर भएपछि त जयमसी पाइँदो रहेछ भनेर आउनु चाहिँ भएन।
भएन,
हजुर।
भएन। एकदमै यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण जिम्मेवारी हो।
हजुर।
अनि हामीले चाहिँ विश्वास, यदि हामी परमेश्वरको बोलावट सुनेर त्यो अनुसार हामी आयौँ भने चाहिँ विश्वासीहरूलाई हामीले चाहिँ चाहिएको एकदमै स्तरीय र सेवकाई हामी दिन सक्छौँ। नत्र भने अब मनबाट आएको कुराहरूबाट चाहिँ स्तरीयता हुँदैन। अलिकति सेवकाई भनेको त अब त्यो त अब सेवा गर्नु हो, विश्वासीहरूको सेवा गर्नु।
हजुर।
अनि मनबाट आएको कुराबाट चाहिँ मान्छेलाई त्यति तल गिर्नलाई गाह्रो हुँदैन, गाह्रो हुन्छ तर बोलावट पाएकोहरूलाई चाहिँ त्यति गाह्रो लाग्दैन।
उनीहरूलाई चाहिँ लागिराख्न एउटा प्रेरणा भित्रबाट आउँछ, तर अब मान इज्जत पाउँदो रहेछ भनेर आएकोहरूलाई चाहिँ वास्तविक त छैन पास्टर बन्नु, होइन?
हजुर हजुर।
अनि हिब्रू 13:17 भन्छ, हामी सबैले नै एक दिन परमेश्वरको अगाडि उभिएर तपाईँले गरेको सेवा गरेको, हामीले गरेको सेवा गरेको त्यसको चाहिँ लेखा दिनुपर्छ। तपाईँ चाहे 5000 विश्वासी भएको चर्चको पास्टर हुनुहोस्, तपाईँ 5जना विश्वासी भएको चर्चको पास्टर हुनुहोस्, परमेश्वरको नजरमा ती दुवै बराबर हुन्। परमेश्वरको नजरमा हामीले एक दिन सबैले लेखा दिनुपर्छ। त्यस कारणले पास्टर अगुवाको जिम्मेवारीलाई तपाईँले त्यत्तिकै हल्का नठान्नुहोला। र अर्कोतिर तपाईँ पास्टर सेवाको जिम्मेवारी लिएर आइसक्नु भएको छ, हुनुहुन्छ, अब म थाकेँ, म त सक्दिनँ भनेर म चाहिँ नि जान्छु भन्ने अवस्थामा हुनुहुन्छ भने मेरो व्यक्तिगत उत्साह नजानुहोस्। तपाईँको खाँचो छ, तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग परमेश्वर हुनुहुन्छ र तपाईँलाई त्यो कुरो पार गर्ने बल र तागत परमेश्वरले दिनुहुन्छ। तपाईँ के थप्न चाहनुहुन्छ?
अनि अर्को मैले चाहिँ थप्न चाहेको खास के भने अलिकति त्यो भन्दै गर्दा छुट्यो, सेवाकाईको लागि चाहिँ हामी चाहिँ आउँदाखेरि चाहिँ कन्सिस्टेन्सी र पर्सिस्टेन्सी दुइटै कुरा चाहिन्छ।
हजुर, कन्सिस्टेन्सी भनेको चाहिँ तपाईँ स्थिर भएर आउनु पर्यो, स्थिर हुनु पर्यो,
स्थिर रूपमा भइराख्ने, अर्को चाहिँ लगातार रूपमा लागिराख्नु।
लागि पनि राख्नु पर्यो।
हजुर।
हजुर।
त्यो जब हामी परमेश्वरको स्वरलाई सुनेर आउँछौँ, हामीलाई चाहिँ त्यसले गर्दाखेरि हामीलाई अझै बल दिन्छ र हाम्रो सेवाकाईमा लागिराख्नलाई सहायता गर्छ। तर यदि हामी मनको कुरा सुनेर अरूहरूको कुरा सुनेर अगुवा हुन्छ भने निश्चय पनि त्यो चाहिँ लामो समयको लागि दीर्घकालीन रूपमा हुँदैन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामी एकदमै महत्त्वपूर्ण कुरा हो। मेरो आफ्नै लाइफमा पनि मैले जिन्दगीमा दुईवटा कुरामा मात्रै म कन्सिस्टेन्सी भएको छु। एउटा चाहिँ हो काममा, मैले आइएनएफमा 22 वर्ष लगातार लामो समय काम गरेँ।
हजुर।
अर्को कुरा हो सेवाकाईमा, म झन्डै 18 वर्षदेखि लिएर अहिले 30 वर्ष जति भयो सेवाकाईमा लागेको।
हजुर।
त्यो कुरामा चाहिँ कन्सिस्टेन्टली भइराखेको छ। म आफूले कतिचोटि अब चर्चको सेवाकाईबाट चाहिँ अलग हुने भन्ने कुरा पनि मेरो मनमा आउँदैन। त्यो स्वतः त्यो हामी इन्भल्भ हुन मेरो भित्रबाट सुरु भइहाल्छ।
हजुर।
म बाहिरबाट चाहिँ दर्शकले हेरे जस्तो गरेर चाहिँ त्यस्तो कुरा हुँदैन।
हजुर। भनेपछि के अरे कुनै पनि कुरोमा लागिराख्नु पर्यो, हुन पनि हो। वास्तवमा आज आलु रोपेर भोलि त फल्दैन नि, होइन र? त्यस कारणले तपाईँ उपिया जस्तै यता र उता उफ्रिँदै पनि उफ्रिएर नजिउनु होला, जुम्रा जस्तै जमेर अगाडि बढ्नु होला। तपाईँ जहाँ हुनुहुन्छ लागिराख्नु होला। उचित समयमा, ठिक समयमा परमेश्वरले फल फलाउनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले इनाम पनि दिनुहुन्छ। अब जाँदै गर्दाखेरि मलाई चाहिँ एउटा कुरो थप्न मन लागेको छ। आजकल चाहिँ तपाईँको घर घरमा छोराछोरीहरू आमाले पकाएको तागतिलो खानेकुरो छोडेर यो के अरे चटपटे खाने, चिरोज खाने, यो चाहिँ नि प्याक गरेको खानेकुरोहरू खाने के, अनि त्यसपछि बिरामी हुने। अनि त्यसरी नै कतिचोटि चर्चहरू पनि त्यस्तै भएको हो कि जस्तो लाग्छ। कतिचोटि चाहिँ नि चर्चमा विश्वासीहरूले बाइबलको खँदिलो कुरो खान छोडेर थुप्रै बाहिर बाहिरका यो चटपटे चिरोजहरू मात्र खाएर बसेको जस्तो लाग्छ। त्यस कारणले तपाईँ पास्टर अगुवा हुनुहुन्छ भने तपाईँ र मैले हामी सबैले नै खँदिलो कुरो परमेश्वरको वचन खान सिकौँ र विश्वासीहरूलाई पनि परमेश्वरको वचन खुवाउन सिकौँ। यसले हाम्रो मण्डली बलियो बनाउँछ। के कसो दाइ?
हजुर, एकदम सही सही कुरा।
त्यसैले एकछिन हामी प्रार्थना गरौँ। विशेष गरेर सेवा गर्ने कुरो गाह्रो छ, चुनौतीपूर्ण छ। हाम्रो कतिजना पास्टर अगुवाहरू अनि पास्टर अगुवाका श्रीमती छोराछोरीहरू यो सेवादेखि थाकिएको अवस्था हुनसक्छ, चोट खाएको अवस्था हुनसक्छ।
उहाँहरूको लागि हामी प्रार्थना गरौँ। हामीलाई हाम्रो भित्री इच्छा छ तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहाँ टिक्न सक्नुभएको होस्। तपाईँलाई टिकाउने परमेश्वर हुनुहुन्छ। तपाईँले एकछिन प्रार्थना गरिदिनुहुन्छ।
हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको दिनको लागि, अहिलेसम्म तपाईँ प्रभुले हामीलाई गर्नुभएको सबै आशिष अनुग्रहको लागि। तपाईँ हाम्रो मालिक, हाम्रो प्रभु सहारा, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ, हाम्रो ढाल शरण स्थान तपाईँ हुनुहुन्छ प्रभु।
हजुर, यस, छु,
जसरी घर बनाउँदाखेरि एउटा खम्बाको खाँचो पर्छ, टेकोको खाँचो पर्छ, तपाईँ हाम्रो टेको हुनुहुन्छ प्रभु।
छु, यस,
तपाईँ धन्यवाद प्रभु। अनि हामी प्रार्थना गर्छौँ, धन्यवाद भन्छौँ यो समयको लागि। अनि जति पनि रेकर्ड भएको कुराहरू छन् त्यसबाट चाहिँ तपाईँ प्रभुको नाउँ अग्लिन सकोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। तपाईँको नाउँ उच्च पारिएको होस् प्रभु, हाम्रो आफ्नो स्वार्थको लागि होइन, आफ्नो नाउँको लागि होइन, तर तपाईँको महिमाको लागि हामी प्रार्थना गर्छौँ। अनि सेवकाईको क्षेत्रमा तपाईँले जसरी हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ, हामी जान्दछौँ तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र आगामी दिनहरूमा पनि तपाईँले प्रभु हामीलाई चाहिँ डोर्याउनु हुनेछ, अगुवाई गर्नुहुनेछ, हामीलाई आशिष दिनुहुन्छ, रमाइलो आनन्द दिनुहुन्छ प्रभु।
छु,
हाम्रो तपाईँलाई धन्यवाद भन्छौँ, प्रार्थना गर्छौँ। विशेष गरेर नेपाली भाषी बोल्ने विभिन्न देशहरूमा भएका मण्डलीहरूको लागि र त्यहाँका अगुवाहरूको लागि प्रार्थना गर्छौँ। साँच्चै नै प्रभु अहिलेको सबै रेकर्डिङहरू सुनेर उहाँहरूलाई आशिष पुग्न सकोस्, आफ्नो बोलावटलाई फेरि फर्केर हेर्नलाई, फेरि चाहिँ आफ्नो सेवकालाई फर्केर हेर्नलाई तपाईँले सहायता गर्नुहोस् र प्रभु।
छु, छु,
अनि प्रभु साँच्चै नै प्रभु फेरि नयाँ बल र तागत पाएर नयाँ जोसले प्रभु भरिएर प्रभु तपाईँको मण्डलीमा अझै प्रभु तपाईँ प्रभुका प्रभु छोराछोरीहरूलाई, मण्डलीका विश्वासीहरूलाई राम्रो सेवकाई पुर्याउने कुरामा पास्टर अगुवाहरूलाई तपाईँले सहायता गर्नुहोस्, गुहार गर्नुहोस् प्रभु।
छु,
साँच्चै नै तपाईँ प्रभुको पवित्र आत्माको भरपुरीमा प्रभु उहाँहरू सबैजनाले सेवकाई गर्न सकुन्, हामीले सेवकाई गर्न सकौँ र प्रभु हामीहरूको सेवकाईबाट धेरै मानिसहरूले चाहिँ तपाईँमा नयाँ जीवन पाउने, आशिष पाउने कुराहरू हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ।
छु,
धन्यवाद यो ठाउँमा तपाईँले ल्याउनु भएको छ। अनि जसरी चाहिँ हामीले भजन गीतमा सुन्छौँ कि तपाईँले जहाँ हामीलाई लानुहुन्छ हामी त्यहीँ जानेछौँ भनेर, तपाईँ प्रभुको अगुवाई हामीले खोज्न सकौँ, बुझ्न सकौँ र प्रभु तपाईँलाई धन्यवाद भन्छौँ सबै कुराका लागि।
छु।
येशूको नाममा माग्छौँ, आमेन।
आमेन, आमेन। ल है, जय मसीह हजुर, बिदा माग्छौँ है त।
जय मसीह। हस्।
आशा छ तपाईँले उतापट्टि तरकारी डराउनु भएको छैन।